श्रम तथा रोजगार मन्त्रालयले विदेशमा काम गरी स्वदेश फर्केर उद्यम गरेका 7 जना युवा उद्यमीलाई सम्मान गरेको थियो। सो समारोहमा ती 7 जना युवाहरूले आफूले विदेशमा रोजगारीको सिलसिलामा भोगेका भोगाई र स्वदेशमा आइसकेपछि गरेको उद्यमको बारेमा जानकारी गराएका थिए। उनीहरूको कुरा सुन्दा लाग्थ्यो, हाम्रो देशको सुन छाडेर युवाहरू फलाम खोज्न विदेश गइरहेका छन्। सर्वप्रथम मनोकामना कार्डबोर्ड इन्डस्ट्रिजका सञ्चालक सूर्यप्रसाद न्यौपानेको कुरा सुनौ। स्वदेशमा राम्रो उद्यम गरेका उनले आफ्नो व्यवसायलाई अझ राम्रो बनाउने सोच राखेका छन्। हाल उनले 47 जना युवालाई रोजगारी दिइरहेका छन्।
खेर गइरहेको प्लास्टिकजन्य वस्तुबाट तयारी सामानहरू उत्पादन गर्ने दक्षिण कोरियाको एउटा उद्योगमा करिब 3 वर्ष मात्र काम गर्दा त्यहाँको तीव्र औद्योगिकरण, त्यहाँका मानिसले गरेको मेहनत र देखाएको इमान्दारिताबाट प्रभावित भई केही ज्ञान, सिप र पुँजी लिएर स्वदेश फर्की आफ्नो काम गर्न सुरु गरेको करिब 5 वर्षको अवधिमा नै श्री मनोकामना कार्डबोर्ड इन्डस्ट्रिजले महिला, दलित, अपाङ्ग सहित 47 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिई उनीहरूको पारिवारिकको आर्थिक समस्या समाधानमा समेत केही सहयोग पुर्याउने कोसिस गरिरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
सर्वाखास कृषि फार्मका सञ्चालक पासाङ तेन्जी शेर्पाको कुरा पनि कम्ती चाखलाग्दो छैन।
अनुभवले हो भने म होटलको पेसासँग धेरै नजिक छु, तर नेपालमा मैले होटल पेसा फेरि अँगाल्न पाएन र पछि म फर्केर कृषि पेसामा लागेँ। कृषि पेसामा लाग्दाखेरि होटलमा काम गर्दाकै अवस्थामा मैले यो किवीसँग धेरै मेरो नजिक भएको थियो, जुन म सर्भिस काम गर्थेँ र हाउसकिपिङ काम पनि गरेँ त्यहाँनिर। त्यसपछि नेपालमा आएर मैले के गर्ने भन्दाखेरि अब एउटा केही नै गर्छु भन्ने हिसाबले कृषि पेसामा अँगालेँ। जसअनुसार मैले नेपालमा आएर निकै ठाउँमा यसको विषयमा तालिमहरू लिन पाएँ, जुन अहिले तालिम चाहिँ नेपाल सरकारको अन्तर्गत यो कृषि बोझमा त्यहीँबाट दिइन्छ। र त्यस पछाडि मेरो काम सुरु गर्दाखेरि जुन हिमालय आयोजनाले पनि मलाई केही रकम सहयोग गर्नुभयो, जुन 16 लाख रुपियाँ सहयोग गर्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै मैले हालसम्म मेरो सर्वखासा कृषि फर्ममा एउटा किवीको खेती गरेको छ, जुन किवी मसँग 1200 बोट छ र हिमालीले मलाई 200 बिरुवाको लागि सहयोग गर्नुभयो भने मैले प्लस 1000 बिरुवा प्लस गरेको छु।
सम्मानित हुने अर्का युवा उद्यमी हुन् सरोज कोइराला। उनले कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्र नामको कम्पनी सञ्चालन गरेका छन्। उनी युएईमा 3 वर्ष रोजगारी गरी स्वदेश फर्केका हुन्। उनले हाल के के गरिरहेका छन् त?
श्रम कार्यालयको लगायत अन्य डकुमेन्टहरू बोकेर गएको थिएँ, तर दुबईमा जुन हाम्रो त्यहाँ चाहिँ एक्जिट हुने ठाउँमा चाहिँ मैले मेरो नक्कली भिसा रहेछ भन्ने कुरा प्राप्त भयो। मलाई त्यतिखेर मात्र थाहा भएर मलाई कन्स्ट्रक्सन वर्कर भन्ने भिसा प्राप्त गरेँ मैले, ओरिजिनल भिसा। त्यसपछि आफैलाई पनि लाग्यो एउटा ब्याचलर पढेर गएको केटा कन्स्ट्रक्सन कम्पनीमा कसरी काम गर्ने। र त्यतिखेर मलाई लाग्छ नेपाल सरकार, नेपालमा कुव्यवस्था लागू भएको जस्तो लाग्छ मलाई 60-61तिर, र म नेपाल फर्किन सकिनँ, बाध्य भएर त्यहीँ काम गरेँ। र पछि आफैलाई पनि अलिकति हिन्ताबोध के भयो भने म चाहिँ नेपालमा गएर पक्कै केही काम गर्न चाहन्छु, म यहाँ सधैँ अल्झिएर काम छैन भन्ने सोचेर 3 वर्ष पुर्याएर नेपाल फर्केँ। त्यसै दौरानमा कुशल व्यवसाय परामर्श केन्द्र भनेर 2065 सालमा स्थापना गरेँ र त्यसलाई 67 सालमा लगेर निजी क्षेत्रको तालिम तथा रोजगार प्रदायक संस्था कुशल व्यवसाय परामर्श तालिम केन्द्र भनेर दर्ता, प्राली भनेर दर्ता गरेर अहिले त्यो सिटिभिटीमा पनि एफिलिएटेड छ। र म अहिले चाहिँ कृषि तथा गैर कृषिमा आधारित व्यवसायहरूको प्रवर्धन गर्दै आइरहेको छु। विशेषतः बेमौसमी तरकारी खेतीहरू लगायत गाईबस्तु पालन, बाख्रा पालन र अन्य चाहिँ सिपहरू सिकाउने काम गर्छु, 3 महिने र 6 महिने।
त्यसैगरी 10 वर्ष कतारमा बसी स्वदेश फर्केका शालिग्राम पुरीले यतिबेला सिग्मा एन्ड सिजन तयारी पोसाक उद्योग सञ्चालन गरेका छन्।
विद्रोही पक्ष पनि आउने, सरकारी पक्ष पनि आउने, टेलिफोन पनि थियो मकहाँ, एकदम समस्या पऱ्यो मलाई। मैले प्लस टू गर्दै गर्दा अब मलाई अति गाह्रो भयो, दुवै पक्षबाट गाह्रो भयो। त्यो बेलामा टेलिफोन भनेको कमाइ मात्र हुन्थ्यो, अब दोहोरो पक्ष आउने, फोन गर्ने हल्का गाउँमा, अनि धेरै समस्या पऱ्यो। अनि त्यसपछि म वैदेशिक रोजगारमा कतार भन्ने ठाउँमा गएँ प्लस टू गर्दा गर्दै। त्यहाँ गएर मैले होटलमा काम गरेँ 10 वर्ष। अनि मैले सबै युवाहरूलाई के पनि भन्न चाहन्छु भने, यही मञ्चबाट, यही मिडिया मार्फत मैले के भन्न चाहन्छु भने, तपाईँहरू वैदेशिक रोजगारमा केही पनि छैन। जति हामी त्यहाँ बसेर चाहिँ श्रम गर्छौँ त्यति श्रम हामी यहाँ गरियो भने हामी अति आनन्द हुन सक्छौँ, गौरवान्वित हुन सक्छौँ। मसँग अहिले दुई तिनवटा कम्पनीहरू पनि छ, मैले अहिले दर्ता गरेको छु। एउटा कार्टुन फ्याक्ट्री छ। अनि मैले छिटै नेपाली बाँसलाई मैले चाहिँ प्रशोधन गरेर बाँसको कुर्सी टेबलदेखि लिएर हरेक कुराहरू बनाउन सकिने रहेछ। आफ्नै स्रोत साधन छ होइन, त्यो कच्चा पदार्थ आफ्नै उबाट चाहिँ गर्न सकिने रहेछ। यो छ। अहिले मसँग चाहिँ एउटा एफएम रेडियो, त्यो गैँडाकोटमा चाहिँ रेडियो सङ्केत भन्ने हामी दुई तिनजना साथीहरू भएर चलाएका छौँ। अनि अहिले मसँग भएको एउटा चाहिँ गार्मेन्ट फ्याक्ट्री जो अहिले रेडिमेड कपडाहरू उत्पादन गर्छ, विशेष गरेर स्कुल कलेजहरूको युनिफर्म, सङ्घ संस्थाहरूको, आर्मी पुलिसहरूको त्यो ड्रेसहरू उत्पादन गर्दैछु म अहिले। मसँग 17जना कामदारहरू छन् र म त्यो उद्योग चलाउँदै गर्दा पनि म आत्मसन्तुष्टि चाहिँ छैन। मलाई के लाग्छ भने जबसम्म म कृषिमा आबद्ध हुन्न तबसम्म म सन्तुष्टि हुन्न।
आधुनिक कृषि तथा जडीबुटी व्यावसायिक फार्मका सञ्चालक टोपलाल विक 3 वर्ष कतारमा बसेका युवा हुन्। उनले कतारमा निकै चाखलाग्दो पेसा गरेका थिए। हाल उनले 5 जनालाई स्वदेशमै रोजगारी दिइरहेका छन्।
मेरो छुट्टै खालको पहिचान थियो र पैसा महिनामा चाहिँ 70-80 हजार रुपियाँ त्यहाँ आउँथ्यो। बसाइ चाहिँ जहाजमा, एकोमोडेसन जहाजमा थियो। मार्क्स आयनमा काम गर्थेँ अनि प्लेटफर्म चाहिँ बिचमा चाहिँ समुद्रको बिचमा म करिब 30 महिना चाहिँ समुद्रमै बसेँ। कहिलेकाहीँ मात्रै दोहामा आइन्थ्यो, नत्र भने समुद्रमै बसाइ हुन्थ्यो। अनि ड्युटी जाँदा हेलिकप्टरमा जाने अनि हेलिकप्टरमा आउने। धेरैजसो समुद्रमा हावा चल्ने भएको हुनाले 15 दिन मात्रै ड्युटी गर्न पर्थ्यो। हेलिकप्टर उडेन भने ड्युटी जान नपर्ने, त्यस्तो खालको अनुभव बोकेर चाहिँ म आएँ। सायद अलिकति मलाई विदेशमा के हुन्छ कस्तो हुन्छ भन्ने खालको डर थियो। त्यहाँ जाँदाखेरि ठुलो एउटा मन्त्री, नेपालमा चाहिँ मन्त्री लेभलको चाहिँ त्यहाँ एउटा हेलिकप्टरमा उडेर ड्युटी गर्ने खालको चाहिँ थियो। अनि त्यस नेपालमा गएपछि चाहिँ हाइड्रो पावर नै खोल्न सकिएन भने कृषिमा चाहिँ काम गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको थियो। म 3 वर्ष काम गरेर त्यहाँबाट फर्किसकेपछि छुट्टीमा आएँ आउन चाहिँ। त्यसपछि इलेम हेल्भिटासले चाहिँ त्यो व्यवसाय सेवा प्रदायकको रूपमा चाहिँ त्यो भ्याकेन्सी गरेको रहेछ। ए नेपालमा ठुलै जागिरी हुनुभयो भनेर म पनि त्यहाँ गएँ। तर त्यहाँ सिकाउने यो टेक्निकल नलेज भएको मान्छेले मात्रै एउटा बिजनेसमा आउन सक्ने, बिजनेस अलिक फरक पार्ट रहेछ। उनीहरूले चाहिँ बिजनेस अब यो टेक्निकल पार्टलाई कसरी बिजनेसमा ढाल्ने भन्ने कुरा चाहिँ सम्भावनाको अध्ययन कसरी गर्ने, बिजनेस कसरी चाहिँ उद्योगहरू सञ्चालन गर्ने, के हुन्छ प्रक्रिया भन्ने कुरा चाहिँ त्यहाँ धेरै सिकियो। अनि सिकिसकेपछि चाहिँ यो जडीबुटीमा र कृषिमा चाहिँ उनीहरूले काम गर्न हामीलाई चाहिँ त्यो लगाएपछि मैले जडीबुटी व्यवसाय आफै फर्म 5 बिघा जग्गा चाहिँ भाडामा लिएर अनि जडीबुटी व्यवसायबाट सुरु गरेँ। र त्यसपछि सम्भावना हेर्दै जाँदाखेरि त जडीबुटीको मार्केट चाहिँ बाहिर इन्टरनेसनल मार्केट, तर केरा चाहिँ लाखौँ केरा चाहिँ भारतबाट आउने र अरबौँ रुपियाँ चाहिँ बाहिर जाने त्यस्तो खालको चाहिँ केरामा हामीले देखेपछि यो त्यसो त्यो केरा खेती गर्नुभन्दा पहिला के त भने टिस्यु कल्चर राम्रो चाहिँ बिउ चाहियो। अनि त्यो अध्ययन गर्दै जाँदाखेरि टिस्यु कल्चर केरा नर्सरी चाहिँ सुरु गरियो र प्रत्येक वर्ष मैले चाहिँ 1 लाख बिरुवा चाहिँ वितरण गर्छु।
दिपेन्द्र कुमार जोशीले 5 वर्ष जापानमा रोजगारी गरिसकेपछि स्वदेश फर्केर फ्रेस हाइजेनिक फुड नामक कम्पनी सञ्चालन गरेका छन्। उनको आफ्नो व्यवसायको क्रममा सरकार र सरोकारवाला निकायबाट खासै सहयोग नपाएको अनुभव रहेको छ। उनले यतिबेला 7 जना युवालाई प्रत्यक्ष रूपमा रोजगारी दिइरहेका छन्।
म आफै जुन व्यवसाय गर्दै आएको छु त्यो व्यवसाय भनेको स्वदेशी उत्पादन, स्वदेशी उद्योग, स्वदेशी कच्चा पदार्थ, स्वदेशमै उपभोग हुने व्यवसाय हो, जुन चाहिँ बङ्गुर र खसी किसानसँग कन्ट्र्याक्ट फार्मिङ गरेर ती किसानहरूलाई अगाडि बढाउने र आफ्नो व्यवसाय पनि बढाएर लैजाने उद्देश्य अनुरूप हामी काम गर्दै आएका छौँ। सबै चिज जानेर पनि कानुनी कुराहरूले व्यवसाय गर्न रोकेको छ। मैले बङ्गुर पाल्नलाई घरेलु उद्योगमा दर्ता गर्छु भने बङ्गुरको मासु बेच्नलाई वाणिज्य कार्यालयमा दर्ता गर्नुपर्छ। यस्ता नीतिगत प्रश्नहरू छन्। ती प्रश्नहरू यो मिडिया मार्फत सबैको कानमा पुगोस्, सबैको सम्बन्धित निकायमा पुगोस् भन्ने म अनुरोध गर्दछु। केही सुझाव दिन पनि मलाई लागेको छ, राम्रा कुरा मात्र होइन। एउटा म जस्तो व्यक्तिले श्रम तथा रोजगार पत्ता लगाउनलाई मलाई 4 दिन लाग्यो। सूचना निकालेको छ पहिलो पटक, यसरी भनिसक्नुभयो, सूचना निकालिसक्नुभयो, कोही आवेदक आएन। किन आएन? दोस्रो पटक निकाल्यो, मैले थाहा पाउँदाखेरि 3 दिन बाँकी थियो। अनलाइन भर्न पाइन्छ कि भने अनलाइन खोज्दै खोज्दै निम कहीँ जाँदै जाँदैन, केही छैन, डकुमेन्ट लिएर आउनु पऱ्यो भने। काठमाडौँ, नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि कति खर्च लाग्यो होला? त्यसले गर्दाखेरि यत्रो मन्त्रालयले नेगेटिभ गर्दाखेरि केही नराम्रो लाग्छ, तर मासमा भन्यो भने त्यो सुधार हुन्छ भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा एकजनाले भन्यो भने यस्तै हो यस्तै हो भनेर चलिरहेको छ। त्यसैले म सुधारका पक्षहरूलाई पनि तपाईँले ध्यान दिन म अनुरोध गर्छु, किनभने नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालयमा हामीले खोज्दाखेरि अथवा कसैले खोज्दाखेरि कतिजना आवेदन पर्यो होला? मलाई लाग्दैन 100 जना पनि छैन। हामी गौरव गर्नु पर्ने छैन, हामीले 20-30 जनाबाट आएको, 20-30 जनाबाट, यहाँ त हजारौँ जनाबाट आउनुपर्ने हो।
यी युवाहरू प्रतिनिधि पात्र मात्रै हुन्। यस्तै कैयन उद्यमी युवा देशका कुना कुनामा रहेका छन्। ती युवालाई पहिचान गरी प्रोत्साहन गर्नुपर्ने राज्यको दायित्व हो।